So hello everyone, welcome my channel. So hello everyone, welcome to my channel again. आजको भिडियो चाहिँ मैले फेरि स्टार्ट गरिसकेको छु। डोको बोकै भए त हामी चाहिँ घाँस काट्न हिँडेको। आन्टी यता हुनुहुन्छ। के कता भएर जाने? दुई दिन कति दिनसम्म पानी पर्यो, घाम आएन। हिजोबाट दिउँसोदेखि अलिकति घाम लाग्न थाल्यो। घाम लागिरहेको। कता हो?
माथि माथि सागरको।
कतै आइपुग्यो त? किन हामी घुमेको? फुल फुलेछ यहाँ। यो के हो? बेठुको बोट हो यो? यो कत्रो ठुलो भयो, यत्रो ठुल्ठुलो नि हुँदो रहेछ है यो बेठुको बोट। यो के को बोट हो फेरि? लिचीको जस्तो।
हरि जमुना
यो बोट त हाम्रो गाउँतिर नि हुन्थ्यो।
जमुना जमुना होइन?
खोइ के हो?
हो।
के हो नाम चाहिँ थाहा छैन, तर हाम्रो गाउँतिर नि हुन्छ, हुन्थ्यो।
जमुना हो, जमुना।
जमुना, हरि जमुना, हरि जमुना। किन यो बेठु नखा होला नि, यति धेरै सप्री गएको।
बिउ रोप्ने होला।
ए, यसको बिउ पनि रोप्न मिल्छ, हाल्न मिल्छ।
दाना निस्किन्छ नि त्यसको। यो बिर्सिएको थियो अझ सिरानी काटेर हुन्छ, यो यति काटेर भेट्छ
को दिर्जनको मम्मीले?
त्यो खोला पारी हो त्यो।
अन्त म त त्यता पो जाम भनेको त अघि, त्यता त मलाई थाहै थिएन।
हो, त्यता त कहाँ पो झर्ने मलाई थाहा छैन त्यताबाट।
उताबाट नि ऊ पर उता त्यो बाटो छैन, उता त्यो घिरौला बोट राखेतिर त्यहाँदेखि यसो झर्ने हो क्या त यस्तै।
हो, त्यहाँ त बुट लाउनु पर्थ्यो होला, बुट लाउनु पर्थ्यो होला त्यहाँ त।
हजुर, के गुट लाउनु भने?
बुट बुट बिट लगाउनु पर्थ्यो होला।
ए, त्यो थाहा भएन के लाउने के नलाउने। ए, त्यो त कस्तो रमाइलो पो रहेछ यहाँनिर, रमाइलो पो रहेछ यता त।
मेरो धान दुईवटा गरा
खोइ
पारीको।
हो र? कुन चाहिँ तपाईँको खोर?
त्यही हो।
कस्तो राम्रो देखेको के उहरू।
पारीको हामी यस्तै हो।
बस्नु न एकछिन, शीतल रहेछ यहाँ।
हो,
परोस् न।
बाटो पनि देख्न आएको।
हावा पनि आएको भए झन् कस्तो दामी हुन्थ्यो। औ कस्तो दामी मौसम देखिरहेछ त साथीहरू। भने म चाहिँ यता छु। राजाको बोटो कि के हो? कहाँबाट कसरी जानुभयो? त्यता हो। हजुर, कुन त नि कता काट्ने हो?
यहाँ ढुङ्गाबाट चढेर काट्दै जाने।
छ्या, यो त के झरेको?
कुरो नि खान्छ होला नि त।
खाइहाल्छ नि,
डोको चाहिँ यहीँ तलै राख्नु,
पछि त्यही त पाउँदैन। आया,
डोको त्यहीँ राख्नु, अनि त्यहाँ ढुङ्गाबाट उक्लेर काट्दै फाल्दै जाने।
घाँस त त्यो त कस्तो टन्न रहेछ। कसको?
अङ्कलको हो नि।
गुरुङ अङ्कलको?
उसले पनि पाले हा। म चाहिँ अब डोको यहाँ राख्छु होइन, यहाँ राखेर डोको चाहिँ यहाँ राख्ने हो। अनि घाँस चाहिँ उता त्यता मासतिर यसो काट्ने हो। आन्टी यहाँ काटिराख्नु भयो होइन? हो हो भन्नु न। छ्या, यस्तो ढाडतिर त सर्पहरू हुन्छ हौ। यस्तो यस्तो प्वाल दुवाल भएको ठाउँमा सम्भावना हुन्छ क्या धेरै बाहिर भनेर भन्नु रे क्या मुइले। यो चाहिँ कसको मकै बारी हो चाहिँ? मकै बारी। अब मोबाइल पक्रिने मान्छे छैन, मोबाइल राख्ने ठाउँ पनि छैन। एकैचोटि अब काटेर बारी पुऱ्याएको पुऱ्याएपछि घर फर्किरहेको मात्र म देखाउँछु है त तपाईँहरूलाई। आथा त पपिलाले चिलिहाल्यो नि त्यस्ता बाजे। आमामामा, कति धेरै हिँड्यो म भएकोतिर त। तेरोको गुफै हो कि? अनि मकै बारी अरे, कस्तो पानी त गिजी गिजी आउने हो त। आन्टी, मलाई त डर लाग्यो, म त जान्दिनँ, जान्दिनँ म त। योभन्दा त पारी गएको भए हुन्थ्यो बरु। पारी पुगेर लाग्यौँ होइन, लाग्यो अब गोठतिर। म त तलतिर पो झर्छु कि क्या हो। त्यो जङ्गल जङ्गल पनि छ भने अहिले त के होइन, सर्प भयो भने डर लाग्छ क्या। चप्पल नि यतै खोलातिर फ्यालेर अब खाली खुट्टा जाम क्या हो। त्यस्तो पो भयो मलाई त। तान्नु म सक्दैन यहाँ त।
यता जरा तान्नु।
अब कसरी निस्किनु?
डर गर्नु है।
को अन्त के गर्ने? अब त सजिलै बाटो आयो क्यारे। सक्छ कि सक्दैन? कस्तै घाम आयो क्या, चर्ची घाम। सो साथीहरू, बेलुकाको 6 बजेको छ अहिले चाहिँ। म चाहिँ अब एकछिनमा घर फर्किने, त्यही भएर यहाँ यो सब्जीहरू खोज्न आएको छु हो। अस्ति नै टिपेर त लग्नु त लग्यो हो, तर पनि फेरि भयो जस्तो लाग्यो मलाई, अनि त्यो टिप्न आएको साथीहरू। यो के अरे करेलाको मुन्टा तपाईँहरूलाई कतिको मनपर्छ हौ? मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ, यो मुन्टा चाहिँ होइन। अस्ति भर्खर टिपेको थिएँ, फेरि यस्तो टिप्ने बेला भएछ हो यहाँ। के गर्नु, तरकारी त उ गर्नै परिहाल्यो। साथीहरू, यता तलतिर रहेछ, तर यता चाहिँ अलिकति झोर गाह्रो छ क्या, मलाई चाहिँ डर लाग्छ क्या यो झोरहरू भयो। कस्तो राम्रो न्युरो, न्युरो नि कस्तो राम्रो भएछ। ओ my God, कस्तो राम्रो भयो हौ न्युरो। अन्त अथवा साला पोलिहाल्यो नि।